काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले जेनजी प्रतिनिधिले अन्तरिम सरकार नेतृत्वका लागि प्रस्ताव गरेको पूर्व न्यायाधीश सुशीला कार्कीको नाममा समर्थन जनाएका छन्। तर त्यसअघि संसद विघटन हुनुपर्ने उनले बताएका छन्। जेनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसद विघटन अविलम्ब गर्नुहोला, उनले राष्ट्रपतिलाई सम्बोधन गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। जेनजी प्रतिनिधिहरूले कार्कीलाई नयाँ नेतृत्वका लागि प्रधान सेनापति अशोक राज सिग्देल समक्ष प्रस्ताव गरेका थिए। उक्त प्रस्तावमा मेयर बालेन्द्र शाहले पनि समर्थन जनाएका हुन्। संवेदनशील समयमा विकास हुने घटनाक्रमको नेतृत्व गर्नका लागि कानुन र विधिको रक्षा गर्न सक्ने इमान्दार छवि भएको व्यक्ति हुनुपर्ने भएकाले कार्कीको नाममा प्रस्ताव गरिएको बताइएको छ। बुधबार दिनभर जेनजी युवाहरूले सामाजिक सञ्जाल डिस्कस्टमा समेत कसलाई नेतृत्वमा ल्याउने भन्ने विषयमा छलफल गरेका थिए। त्यस क्रममा समेत कार्कीको पक्षमा बलियो मत प्रस्तुत भएको छ। धेरै युवाहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नाम समेत प्रस्ताव गरेका थिए। यसअघि मंगलबार बेलुकी उनले स्ट्याटस लेख्दै जेनजीहरूलाई सेना प्रमुखसँग वार्ताका लागि तयार रहन भनेका थिए। बुधबार बिहान जेनजी प्रतिनिधि वार्ताका लागि जङ्गी अड्डा पुगेका थिए, तर 15 जनाभन्दा बढी छलफलका लागि पुगेपछि सेना प्रमुख अशोक राज सिंगदेलले अहिले आपसमा सहमति गरेर आउन भनेका थिए। उनले संयोजक समेत तोकेर आउन आग्रह गरेका थिए। त्यसपछि जङ्गी अड्डाकै एउटा कोठामा बैठक भएको थियो। त्यस क्रममा कतिपयले गणतान्त्रिक व्यवस्था विरुद्ध समेत प्रस्ताव राखेका थिए। त्यही कारण रक्षा बम सहितको समूह बाहिरिएको थियो। यद्यपि अन्तिममा कार्कीको नेतृत्वमा नागरिक सरकार बनाउने सहमति भएको थियो। यस्तै बुधबार राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा लामो स्ट्याटस राख्दै अन्तरिम सरकारको प्रमुखको जिम्मेवारीमा पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रस्ताव गर्दै जेनजीहरूले अघि सारेका कार्कीलाई आफ्नो समर्थन रहेको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, प्रिय जेनजी तथा सम्पूर्ण नेपालीहरूमा मेरो आग्रह, अहिले देश एउटा इतिहासमै नभएको फरक परिस्थितिमा छ। तपाईहरूले अहिले सुनौलो भविष्यतर्फ कदम चाल्दै हुनुहुन्छ। यो बेला कृपया नआत्तिनुहोला, धैर्य राख्नुहोला। अब देश अन्तरिम सरकारमा जाँदैछ, जसले देशमा नयाँ चुनाव गराउनेछ। यो अन्तरिम सरकारको काम भनेको चुनाव गराउने, देशलाई नयाँ जनादेश दिने हो। यो अन्तरिम चुनावी सरकारको नेतृत्व गर्नका लागि तपाईहरूबाट आएको प्रस्ताव पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीप्रति पूर्ण समर्थन छ। तपाईहरूको सुझबुझ, विवेक र एकतालाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। तपाईहरू कति परिपक्व हुनुहुँदो रहेछ भन्ने कुरा यसैले जनाउँछ। अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई भने के भन्न चाहन्छु भने तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुनैपर्छ नै। कृपया हतार नगर्नुहोला। सम्माननीय राष्ट्रपतिज्यू, जेनजीले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसद विघटन अविलम्ब गर्नुहोला, बालेनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्।
अनि अहिले बुझ्दै जाँदाखेरि के भयो भने जसले अन्तरिम सरकार बनाउँछ त्यो 6 महिना लागि मात्र हुन्छ र जो सरकार बनाउँछ त्यो मान्छेले चुनाव पनि लड्न पाउँदैन। सो अहिले हामी बालेन्द्रको नाम राखेर या हर्क साम्पाङको नाम राखेर अगाडि अर्को चुनावको लागि अर्को जुन आउनेवाला जुन 5 वर्ष छ त्यसको लागि हामीले उहाँको बाटो मात्र काटिदिएको, रोकिदिएको मात्र हुन्छ। त्यही भएर अहिले 6 महिनाको लागि सुशीला कार्कीलाई नै के अरे हाम्रो इन्टर्न तपाईँको सरकार बनाउने कुरा चाहिँ भएको हो खासमा। मेरो हिसाबले हेर्नु म एकदमै न्युट्रल छु यो कुरामा। मेरो व्यक्तिगत कुराले भने कति जेनजी हाम्रो साथीभाइहरूले चाहिँ कुरा मान्नु भएको छैन। मैले भनेको कुरा या बुझेको कुरा अहिले हाम्रो क्रिटिकल सिचुएसन छ, हाम्रो देश इमर्जेन्सीमा छ, राइट। अब अहिलेलाई तुरन्तै लिड हुने एउटा लिड गरिहाल्ने एउटा मान्छे चाहिएको छ। हामी चुनाव गरेर हामी ठाउँमा पुगाउने त्यो चाहिँ 6 महिनापछि इन्टरिम सरकार कटेपछि हामी चुनाव गरेर प्रत्यक्ष रूपमा गएर चुनाव गरेर सरकार बनाउने निर्णय गर्छौँ। अहिलेलाई तत्काल एउटा अभिभावकको जरुरत छ जुन हाम्रो देशको अभिभावक अहिले छैन। त्यही भएर सुशीला कार्की एज ए अभिभावक, उहाँको पास्ट स्टोरी हेर्दाखेरि कानुन के अरे हाम्रो न्यायाधीश हुनुहुन्थ्यो, त्यो हेर्दाखेरि अहिलेलाई तत्काल सुशीला कार्की नै ठिक छ मेरो हिसाबले, मेरो व्यक्तिगत हिसाबले त्यो लाग्छ, मेरो धारणा त्यो।
यसको लागि अहिले संसद विघटन नभइकनै उहाँलाई अन्तरिम सरकार, उहाँको नेतृत्वमा अन्तरिम सरकार बनाउनु जरुरी
हजुर, अब यस्तो हुन्छ, हामीसँग दुईवटा अप्सन छ। संसद विघटन गर्ने अप्सन छ एउटा अर्को के छ भने इमर्जेन्सी डिक्लेयर हाम्रो आर्मी शासनले, आर्मीहरूले उहाँले आफ्नो हातमा टेक ओभर गरेर सिचुएसनलाई अनि उहाँले चाहिँ एउटा अन्तरिम सरकार बनाएर उहाँले चाहिँ जिम्मा दिँदा जे सिस्टम मिल्छ। दुईवटा अप्सन छ हामीसँग, या त सांसद विघटन गर्नु पऱ्यो जुन अहिले तुरुन्तै पोसिबल छैन, अहिले टाइम लाग्छ। अनि अर्को अप्सन भनेको इमर्जेन्सी डिक्लेयर गरेर आर्मीले आफ्नो हातमा शासन लिएर अनि उहाँले चाहिँ एउटा अन्तरिम सरकार बनाएर उहाँले जिम्मा दिने सकिन्छ। अनि त्यो हामी सेकेन्डरी अप्सनमा जाँदाखेरि यही नै पोसिबिलिटी छ अहिलेलाई। संसद विघटन गर्नलाई अहिले पोसिबिलिटी छैन, अहिले तत्कालै पोसिबिलिटी नभएको कारणले सेकेन्ड अप्सन लिगल अथोरिटीसँग या लिगल मान्छेसँग बुझ्दाखेरि यही नै अप्सन उहाँले सुझाव दिनुभएको।
अहिले यहाँ निकास चाहिँ के खोज्नु भएको छ? किनभने एक खालको असन्तुष्टि अझै पनि जारी छ, एक खालको प्रस्ताव त भएको छ सुशीला कार्कीको नेतृत्वमा यो अन्तरिम सरकार बनोस् भनेर, तर असन्तुष्ट अझै पनि जारी छ। अहिले तपाईँले यहाँ लाइभली पनि देखिराख्नु भएको छ, यहीँ तपाईँ पनि आइराख्नु भएको छ, सोसियल मिडियामा जुन खालको विरोधहरू आइरहेको छ, यसरी असन्तुष्टका बावजुद पनि यसरी जाँदा
पक्कै पनि अब सबैको कुरा बुझ्ने हो भने त सबले आफ्नो आफ्नो पोइन्ट अफ भ्यू राख्ने त हो, तर एज अ अभिभावक होइन हामीले हेर्दै गयौँ भने एज अ अभिभावक चाहिने उहाँ नै हो। उहाँ चाहिँ कस्तो भने सबैको कुरा बुझ्नु हो भने अब उहाँले अगर सन्तुष्ट हुनुहुन्छ भने हुनुहुन्न भने एकै ठाउँमा भेला भएर सबै आफ्नो आफ्नो कुरा राखेर एउटा निर्णय लिँदा चाहिँ राम्रो हो। बट अभिभावकको रूपमा हेर्नुहुन्छ भने मोस्ट अफ the people तपाईँले सुशीला कार्की नै नाम अगाडि बढाउँछ होला। त्यही पनि अब सबैको कुरा बुझ्नु, किन म मात्र या अरू मात्र जेनजी त होइन, नेतृत्व गरेर अरू पनि छन्, तिनीहरूको कुरा पनि राखेर एउटा मेजोरिटी निकालेर कुन मान्छे सेलेक्सन हुन्छ त्यसलाई सेलेक्ट गरेर अगाडि बढाउँदा राम्रो हुन्छ अहिले तत्काल। तर बुझ्नुपर्ने कुरा के भने जति जे गरे पनि, जसले जे भने पनि, जसो जे गरे पनि, जो पनि अन्तरिम सरकार बन्छ त्यो 6 महिनापछि सरकार लड्नै पाउँदैन, चुनाव लड्नै पाउँदैन भनेपछि अहिलेलाई हामी राम्रो मान्छेलाई किन अगाडि बढाउनु मेरो कुरा हो होइन। उहाँले बुझिदिनु भयो बेस्ट हुन्थ्यो यो कुरा चाहिँ।
संविधान नै हामी लेख्ने भएपछि त अनि त्यो 6 महिनापछि पनि फेरि लड्न पाउने भन्ने संविधान लेख्न पाउँछ होला नि त।
पाउँछ त्यही त, अहिले सिस्टमेटिक तरिकाले अहिले जे छ कानुनमा त्यो हिसाबले त जानु पऱ्यो नि, हामी सिस्टमेटिक तरिकाले जानु पऱ्यो।
अहिले नै हर्क साम्पाङलाई राखेर र फेरि पुनः चुनाव लडेर गर्न मिल्दैन।
त्यो सिस्टमेटिक हिसाबले जाने हो भए हर्क के अरे हाम्रो सुशीला कार्कीले 6 महिनापछि त्यसपछि चुनावै लड्न पाउँदैन। अनि त्यो 6 महिनापछि जुन 5 वर्ष क्रुसियल टाइम हुन्छ त्यो टाइममा
अहिले नै हर्क साम्पाङलाई राखेर फेरि पुनः चुनाव लड्न पाउने गर्न मिल्दैन। भित्र गएर छलफल गर्ने अहिले एकछिन।
चाहिँ हामी राम्रो क्यान्डिडेट राखेर गरेको भए राम्रो हुन्थ्यो। यो मेरो पोइन्ट अफ भ्यू हो। धेरै जेनजीको डिफ्रेन्ट सोच छ, डिफ्रेन्ट तरिका छन्, उनीहरूको पनि कुरा बुझिनुपर्छ। अफकोर्स यिनीहरूले आफ्नो लागि लडेको छ, हाम्रो पनि आफ्नो लागि लडायो।
हो, आफ्नो लागि लगेर
सो सबैलाई आफ्नो आफ्नो लडेपछि उनीहरूको कुरा पनि बुझिदिनुपर्छ।
यहाँ आउने प्रतिनिधिहरू को को पक्ष छन्, कस्तो छन्? यहाँ त धेरै खालको इन्ट्रेस्ट ग्रुपका मान्छेहरू पनि देखिए, तपाईँको एनालिसिस के छ?
अब वास्तविकमा हेर्नुहुन्छ भने चाहिँ हामी वास्तविकमा हेर्नु भने तपाईँको यहाँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीका मान्छेहरू छन् जसलाई सपोर्ट गरिरहेका छन्।
हामी त्यही छलफलमा निष्कर्षमा आइसके पछाडि बल्ल हुन्छ।
मेबी इन्डिभिजुअली होला नि, तिनीहरूले चाहेको त्यो हुन्छ नि, त्यो व्यक्ति चुज गर्न पाओस् भनेर उहाँले आफ्नो आफ्नो कुरा राख्नु होला। तर डिफ्रेन्ट डिफ्रेन्ट पिपलका, डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीका, डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपका मान्छेहरू छन् यहाँ। यहाँ प्रत्यक्ष रूपमा हेर्नु हो भने डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीका मान्छेहरू छन्। हामीले एनालाइसिस गरेको त्यही हो।
अन्त्यमा केही?
त्यही हो, हाम्रो देश हो, अब हामी बचाएर लगौँ, जोगाएर लगौँ, करप्सन फ्री देश बनाऊँ, त्यही हो। हस्, thank you.
तर हाम्रो माग पनि छ, किनभने अब यहाँ सुशीला कार्कीज्यूलाई नै बनाउने हो भने
युवाहरू चाहिँ भोटबाजी गरिराख्नु भएको दृश्य हामी मध्यरातमा तपाईँहरूलाई।